माया लाग्दैन मम्मीको? माया लाग्दैन? किन लाग्दैन?
टोलेर गएला।
छोडेर गएर?
दुःख पायौँ, दुःख पायौँ।
हँ? दुःख पाछौ हो र?
श्रीमान साउदीको हस्पिटलमा जीवन मृत्युसँग लड्दै, यता श्रीमती अर्कैसँग भागिन्। यति राम्रा छोराछोरी भए बिचल्ली।
नानु, के हो तिम्रो नाम?
हजुर। बिनिता।
बिनिता? कति मिठो बोल्छौ है। मम्मी खै?
पहिला।
पहिला गए? तिमीलाई छोडेर गए? बाबा कहाँ हुनुहुन्छ?
विदेश।
विदेश? बाबाले फोन गर्नुभएको छ? के भन्नुहुन्छ?
भोलिपल्ट आउँछु, डामा ल्याइदिन्छु, मिठाई ल्याइदिन्छु, टाउटो ल्याइदिन्छु, दोकान थापेला बताउँदा हुनुहुन्छ।
मिठी चाउचाउ लिएर आइदिन्छु भन्नुभएको छ हो र? माया गर्नुहुन्छ बाबाले? बाबाको बढी माया लाग्छ कि मम्मीको?
बाबाको।
बाबाको? मम्मीको लाग्दैन?
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
बाबालाई के भन्छौ?
बाबा टिटाउनु, टाले पकाइ टाले पठाइदिनु
छिटो कसलाई पठाइदिने चाँडै?
बाबालाई।
बाबालाई? बाबाको माया लाग्छ है। मम्मी आउने कि नआउने घर?
हामीले त मम्मीलाई त देख्दैनौँ।
देख्दैनौ? हेर्ने मुख हेर्ने होइन मम्मीको। अब माया लाग्दैन मम्मीको? माया लाग्दैन? किन लाग्दैन?
टोलेर गएला।
छोडेर गएर?
दुःख पायौँ, दुःख पायौँ।
हँ? दुःख पाछौ हो र?
दर्शकवृन्द, आज हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिकादेखि दर्दनाक भिडियो प्रस्तुत गर्दैछौँ। भिडियोलाई मन सम्हालेर हेर्नुहोला।
स्कुल जान्छौ तिमी? जान्छौ? के हुन्छ नि स्कुलमा?
छुट्टी छ।
टुट्टी
छुट्टी छ? तिमीलाई नयाँ कपडा लाउने मन छ? लाछौ नयाँ कपडा?
नयाँ तातिन मन लाट,
के लाउनु मन लाहा?
नयाँ ताती मन लाउन लाट।
नयाँ चाची लाउनु मन लाहा? कसले ल्याइदिन्छ नयाँ चाची?
बाबाले।
विदेशमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ नि, ल्याइदिएर आउनुहुन्छ?
हजुर, पहिला म यता दमनतिर काम गर्थेँ, दमन अखबरमा।
हजुर।
अनि त्यसमा त्यहाँ काम गर्दाखेरि म त्यहाँ मेसिनमा परेँ।
हजुर, हजुर।
मेसिनमा त्यो काम गर्ने, काम चलिरहेको मेसिनमा एउटा सामान ल्याउन जान्छु भन्दाखेरि दिनभरि काम गरेर त्यसमा खुट्टा फस्यो। खुट्टा फसिसकेपछि दुईवटा खुट्टा भाँचेको थियो, भाँचियो दुइटै।
हजुर।
अनि एउटामा त अलि फेरि फ्र्याक्चर भएको रहेछ होइन, यो पनि निको भए तापनि काम गर्दैन।
हजुर।
एउटा चाहिँ अब धेरै फ्र्याक्चर भएछ, 10-12 चोटि अपरेसन भइसक्यो।
भयो 12 वर्ष जस्तो भयो।
बिहे गरेको 12 वर्ष भयो।
भयो।
ए, के हुनुभयो छोरा? कहाँ हुनुहुन्छ?
होइन, छोरा त साउदी छ।
साउदी हुनुहुन्छ? बिरामी हुनुहुन्छ? के भएको छ?
खै त्यस्तै अब खुट्टा त्यस्तो भयो के अब के हान्ने त,
के भएर त्यस्तो भयो?
मिसिनमा परेर हो नि अब।
अनि त्यो नाति नातिनाको आमा फेरि खै त?
त्यो त बिहा गर भनेर छोरी पाएछ अरे, छोरी।
बिहा गरेर अन्त्य गएर कहिले गएको?
अहिले भयो अब छोरी पायो भनेपछि 2 वर्ष हुन लागिसक्यो, लगभग लगभग 2 वर्ष।
उता छोरा त्यस्तो भइसकेपछि हिँडेको घरबाट?
उता गएपछि होइन, पहिले पहिले यो माइती नेपालमा छोडेको रहेछ।
पहिले हिँडेको? हजुर।
छोडेर उडेर गएर फेरि माइती नेपालबाट त्यहाँबाट 40 दिन बसेर उरेर आउने जाने गरेर 40 दिनमा बल्ल लिएर आएको, तारिक बोकेर।
यो हजुरकै घर हो?
होइन होइन होइन,
होइन? कसको घर हो त?
छोरीको घर जो हो।
छोरी ज्वाइँको घरमा बस्नु भएको अहिले हजुर? हजुरको घर छैन?
छैन छैन।
छैन है। हजुरको पहिलाको श्रीमती हुनुहुन्थ्यो, उहाँको छोरा चाहिँ अहिले विदेशमा घाइते हुनुभएको छ है, मेसिनमा पर्नु भएको छ है।
मिसिनमा परेर छ, मिसिनमा परेर फेरि अब के हो अब 8-9 महिना भयो।
हो? फोन भइरहेछ हजुरको छोरासँग?
फोन त्यही गर्छ के अरे, आएको फोन मैले अब यहाँ जान्दिनँ, आएको फोनलाई त्यति सुन्छु, यस्तो भयो भन्ने।
हजुर। के भन्नुभएको छ छोराले अहिले?
छोराले के भन्ने हो, अब यहाँ सन्चो भए पर आउँछु भन्छ, त्यति छ।
सन्चो भएपछि आउँछु भन्नुभएको छ।
आउँछु भनेर नानीहरूलाई पनि त्यहीमा छ।
नाना तिनालाई ख्याल गर्दै भन्नुभएको छ होला नि?
ख्याल पनि अब गर्ने, फेरि नानीहरूलाई स्याहार कस्तो छ बिद्धो बिमार भनेर छ।
हजुर। हजुरका चाहिँ दुईटा छोरी मात्र हो?
दुईटी छोरी मात्रै हो।
ऊ पनि हो?
यो नातिनी हो।
ए नातिनी, हजुरको नातिनी है।
8 बजीतिर आउँछन् आएपछि।
के भन्छन् नि यस्तो छोरीहरूले?
के भन्ने हो अब, मम्मी कहाँ जानुहुन्छ भन्छन् छोरीले।
हजुर हजुर
नातिले मम्मी
नातिले मम्मी भने, नातिले मम्मी भने, कहाँ जानुहुन्छ मम्मी भन्छन्।
है।
भुलेर
भुलेर।
हामी चाहिँ आज हजुरको लागि रासन पानी लिएर आएका छौँ है। हजुरको छोरा विदेशमा मेसिनमा पर्नु भएको रहेछ,
विदेशमा पर्नु हो,
सहयोग उठिरहेछ?
खै थाहा छैन नि, खै अब यहाँ
खै थाहा छैन हामीलाई।
थाहा छैन।
कामको बिजी भएपछि
कस्तो छ बिसन्चो, नाना तिनीहरूलाई कस्तो छ, छोराछोरीले कस्तो छ भनेर त्यही फोन गर्छन्, त्यही उठाउने हो के नत्र होइन, हान्न जानिन्न।
यस्तो यति साना छोरीहरूलाई होइन, यति सानो छोराछोरीलाई छोडेर
यता छोडेर उतै काठमाडौँबाट उतै गयो।
कहाँ हो गएको पाप छोडेर?
कहाँ
को हो यो काठमाडौँसित उति कता हो, को मान्छे हो थाहा छैन।
काठमाडौँसित को कसो
केटाकेटी हुन् खोजेर
यहीँबाटै गयो
भाउ यतैकोसित गई, भाउ उतैकोसित गई,
अलपत्र परेको थिए, छोरीले जम्मा गरेर ल्याइदियो।
उतैसित हो।
हुन त तिनवटासित गएको भन्ने सुन
हामीले
तिनटासँग?
तिनवटासँग पहिला नेवारसित
नानीहरूको बच्चा, ए आमा, नानीहरूको आमा तिनजनासँग गइसकेको पहिले
आमा
पहिले नि त्यही भएर कानाले सुन्दिनँ, हानेर
पहिला त्यही भएर त कानाले सुन्दिनँ त ठुलो हजुरबाबुले यसले हाने
कसले हानेर?
यहाँ पोलतिर हानेर हो।
त्यो होइन, त्यो उहाँ नेवारले हानेको अरे
उहाँ काठमाडौँ।
काठमाडौँ यो बाबुलाई?
आफै
यिनले कानले सुन्दैनन्
अलपत्र परेको थिए, उसले छोरीले खोजेर जम्मा गरेर ल्याइदियो।
त्यही भएर
यिन त माइती नेपालमा बसेको यो त।
बसेर तारिक बोकेर केटा
यिनी?
तारिक बोकेर उहाँबाट छुट्टी मागेर 3 दिनको हो कि 4 दिनको छुट्टी मागेर 40 दिनमा छुट्टी मागेर उठेर यसलाई निकालेर तारिक बोकेर
आयो कि भने छुट्टीमा छुट्टी होइन, 40 दिन हो, 40 दिन 40 दिनको 40 दिन चाहिँ गएर उडेर तारिक बोकेर बल्ल आएको।
ए आमा चाहिँ 3-4 ठाउँ गइसकेको पहिल्यै,
पहिले गएको
पहिले नि हो।
अहिले यहाँबाट नि गइसक्यो छोरीहरूलाई छोडेर। लिएर गएको भए पनि त हुन्थ्यो नि आफ्नो आमाले त, होइन र?
त्यो लिएर गए पनि त कहाँ हो कहाँ हो, अब छोडिदिएर अब हाने, ती हानेर त हो के अरे
ती लिएर गएर त हानेर त्यस्तै छ, नालीमा हालिदिन लागेको थियो र यो आएको।
उँधो मन्टे लाएर नालिया यिनीहरूले ल यसको मामाले ल्याइदिएका हुन् के अरे उहाँबाट काठमाडौँबाट, त्यहाँ बलन गेट तिनी सबै त्यहीँ छन् के अरे।
त्यहाँ छन् कि भन्छ बलन गेट तिनी सबै छन् के अरे, 150-150को बलन गेट छन् अरे त्यहाँ। त्यो के काम लाग्यो अब दिन्न मैले भन्छ।
लगाउनु भएको छ नयाँ कपडा
मैले त खै लगाएँ भने त कुन्नि इन्डिया गएर यो एक जोर किनेको नि त होइन, त्यति हो।
इन्डिया गएर है?
इन्डिया त्यही पनि भाइहरूले किनिदिएर हो त, आँदेखि होइन मैले त यिनी थरथाङ्न किनेको छैन।
तपाईँले अहिलेसम्म किन्नु भएको छैन?
अब मलाई हुन्छ यस्तै निर्वाह हुन्छ, अब बुढाबुढी भइयो के गर्ने,
लगाउने मन त छ होला नि नयाँ त?
छैन हेर्ने हुन्छ।
छैन?
छैन हेर्नु, मलाई खाना भए भयो हेर्नुहोस्, अब खाना गर्न यहाँ यस्तो छ, बाँच्न भए हुन्थ्यो भन्छु।
खाना
जति गरे पनि त्यस्तै हो हेर्नु, जति काम गरे पनि अब यिनी केटाकेटी पाल्ने हो कि। अब यिनले अब 3-4 टाइम खान्छन्, अब बिहान 3 टाइम, अब यिनलाई नदिने पनि नहुने, फेरि यिनी रोइदिन्छन्। अब हिजो बेलुकी हेर्नु राति म जोतेर आउँछु, जोतेर आउँछु हिजो बेलुकी हेर्नु भान्सा गर्दै अब पारी, अब यो फेरि घर छोड्न भएन यहाँ, यहाँ आमा छोरी आयो उहाँ, अब त्यहाँ अब काखामा हालेको छु, आएका छन् अघि र पछि, अब लाइट पनि थिएन छैन, र दुईतिर बसिया छन्।
नानीहरूले त खान खोज्छन् होला नि त यो उमेरमा त झन्। हजुर
ल ल नानी हो ल खाऊ खाऊ खाउला भनेर बल्ल सुताएँ।
हुन्छ ल बुवा, अहिले हामीले चाहिँ 2 बोरा चामलहरू अनि दाल चिनी चियापत्तीहरू सबै लिएर आएका छौँ।
हजुर हजुर
हजुरलाई पुग्छ होला नि केही समयलाई त, होइन?
पुग्छ,
पुग्छ?
पुग्छ हेर्नुहोस् त्यति।
ल हुन्छ बुवा, अहिले हामी जान्छौँ है, केही सहयोग आयो भने फेरि आउँछौँ है।
हजुर ल ल आउँदै गर्नु होला।
ल आउँदै गर्नु होला, फोन गर्दै गर्नु होला।
हजुर हजुर
फोन आएछ भने छोराको भने यसो सुन, अब आएको छैन यहाँ, म बिजी छु, फोन आयो भने अब
हजुर
त्यो चित्रबहादुर भिनाजुलाई त्यो पानी नपस्ने गरी त्यो उसले त्रिपलले ढाक्नु लगाऊ है त्यो।
हेर्नुहोस् थाहै छैन हेर्नुहोस्, अब मैले अब जेबमा राख्न पाउन्न।
हजुर।
हेर्नु यति खेत रोपन नि मलाई अब फोन सुनेको छैन कि न उसको बजेको, अब त्यही भएर
ल भले ट्र्याक्टर लिएर गयो भने त भयो।
फोन आउँदो कि बिजी हुन्छ अब।
हेर्नुहोस्।
थाहा हुँदैन है?
थाहा हुँदैन।
थाहा हुँदैन, हान्न जान्दिनँ।
हान्न जान्नुहुन्न?
उहाँबाट आएको त्यही पनि अब आएको छ भने केटाकेटीले म कहिले माथिबाट राखेर राख्ने, कहिले अब कहिले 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 अब बेलुका आएको थियो भनेर भन्ने, अब गर्छ गर्दिनँ। अब ऊ त्यस्तो छ, अब खुट्टा सन्चो भयो भएन, ठुलो कुरो सन्चो भयो भने त होइन, राम्रै आयो भने छु हेर्नुहोस्।
छोराको खुट्टो है? ल
त्यही भने हामीले अब हेर्नुहोस्।
छोराछोरी
हुन्छ हुन्छ, सन्चो हुन्छ बिस्तारै है, नआत्तिनु होला। पैसा पनि उठेको छ भन्ने सुनेको छु।
हजुर
हुन्छ ल बुवा,
ल
ल
हुन्छ आमा है।
ल।
ल।